नमस्ते आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपालभित्र रहनुभएका र बाहिर रहनुभएका, आज सबभन्दा पहिला त सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई जनै पूर्णेको सुअवसरमा सबैलाई मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरूलाई थाहा छ आज सोमबार हो। आज सोमबार फेरि एन्टी करप्सन नेटवर्कले तयार गरेको जनता जनार्दन 8:30 बजे स्पेस फोके टेलिभिजनमा तपाईहरूलाई हामी पस्किँदैछौँ। कृपया हेरिदिनु होला, हेरेर सेयर गरिदिनु होला र अध्ययन गरेर, राम्रोसित अध्ययन गरेर आफ्नो धारणा बनाइदिनु होला। कसैको चाहिँ लयलेमा नलागिदिनु होला। यो मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, विदेशमा बस्नुभएका, नेपालमा बस्नुभएका सम्पूर्णलाई मेरो अनुरोध छ। मेरो एउटा इन्सिडेन्ट यहाँहरूलाई म सेयर गर्न चाहन्छु। हिजोको दिन म एउटा क्लास लिन जानु थियो। यो कालो पुलमा म उभिरहेको थिएँ। त्यहाँ एकजना साथी आउनुभयो, उहाँले सर नमस्ते भन्नुभयो अनि उहाँले मेरो यो अहिले जनता जनार्दनको बारेमा सोध्नुभयो। र जनता जनार्दनको बारेमा सोधेपछि मैले उहाँलाई भने, तपाईँले हेर्ने गर्नु भएको छ, तपाईँले अध्ययन गर्नु भएको छ, तपाईँले आफ्नो बुवा आमा अलि तपाईँभन्दा जान्नेसँग सोध्नु भएको छ, सोध्नुहोस्, बुझ्नुहोस् र सत्य तथ्यका आधारमा धारणा बनाउनुहोस् भनेर उहाँलाई मैले एउटा रिक्वेस्ट गरेँ। र अर्को व्यक्ति आउनु भएको थियो, उहाँले केही पनि भन्नु भएन। खरेलजी नमस्कार, तपाईँ आफ्नो काममा अगाडि बढ्नुहोस्, सत्य तथ्य ल्याइदिनुहोस्, अगाडि बढ्नुहोस् भनेर त्यसपछि उहाँ केही पनि बोल्नु भएन, जानुभयो। मैले यो सबैलाई मेरो अनुरोध, आफ्नो धारणा बनाइदिनुहोस्। तपाईँहरूलाई थाहा छ आजको एपिसोडमा पनि हामीले दुईटा सत्य तथ्य प्रमाण सहित लिएर आएका छौँ। एउटा यो कुलमान घिसिङजीकै उहाँको कार्यकालमा भएको डेडिकेटेड ट्रङ्क लाइनमा के कस्तो भएको थियो टाइम लाइनका साथ, के उहाँले साँच्चीकै कानुन सम्मत काम गर्नुभयो, के उहाँको भित्री नियत असल थियो अथवा खराब थियो, तपाईहरूले आफ्नो धारणा बनाउनु अगाडि एकताल अध्ययन गर्नको लागि पनि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्दछु। र अर्को एउटा हामीले इस्यु लिएका छौँ, भ्रष्टाचारीहरू। यो देश भ्रष्टाचारले सिद्धाइसकेको छ। यो देशमा सबै दलका राजनीतिक दलका पेसाकर्मीहरूले भ्रष्टाचारीहरूलाई संरक्षण गर्नुहुन्छ, उहाँहरूले तस्करलाई संरक्षण गर्नुहुन्छ, अपराधीलाई गर्नुहुन्छ, बिचौलियालाई गर्नुहुन्छ। यो हामीले देखिसकेका छौँ, भोगिसकेका छौँ। किनभने यो 33 वर्षमा हामीले देखिसकेका छौँ। मैले बारम्बार भन्ने गरेका छौँ, उहाँहरूलाई हामीले टेस्ट पनि गऱ्यौँ, ट्रायल पनि गऱ्यौँ, उहाँहरू कम्प्लिटली फेल पनि हुनुभयो र बारम्बार विभिन्न गठबन्धनको नाममा कहिले कोसँग, कहिले कोसँग, कहिले कोसँग आउनुहुन्छ। त्यसकारण यो देशमा यो क्लेप्टोक्राटहरू, यो माफिया तन्त्रहरूलाई हामीले सिद्धाउनुको लागि राम्रा राम्रा मान्छेहरू एक ठाउँमा जुट्नै पर्ने हुन्छ। एक ठाउँमा जुटेर सत्य तथ्य आम जनता जनार्दनलाई जानकारी गराउनै पर्ने हुन्छ। यो 5 वर्षे हद म्यादको भ्रष्टाचारको उसमा 5 वर्षे हद म्यादको कुराहरू पनि हामीले सेयर गरेका छौँ। कुनै पनि हालतमा 5 वर्षको हद म्याद हुनु हुँदैन। र अझ यहाँलाई भनौँ, मेरो 29 वर्षको सेवा अवधिमा मैले विभिन्न ठाउँमा आम दाजुभाइ दिदीबहिनीहरूलाई सेवा गर्ने मैले सुअवसर पाएँ। मेरो प्रत्यक्ष प्रमाण भने ती दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। मलाई आरोप पनि लागेको छ, मेरो विरुद्धमा अख्तियारमा चाहिँ निवेदन पनि परेको छ। म अख्तियारलाई सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, सत्य तथ्य के हो आम नागरिकलाई सुसूचित गराइदिनुहोस्, निष्पक्ष छानबिन गर्नुहोस्, म प्रति पनि छानबिन गरिदिनुहोस्, अरूहरूलाई पनि हामीले निवेदन दिएको मान्छेप्रति पनि छानबिन गरिदिनुहोस्। यो पनि म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सत्य तथ्य छानबिन गरेर त्यो निकायले, संवैधानिक निकाय होस् अथवा कसले हो, छानबिन गरेर बताइदिनु होला। यहाँलाई थाहा छ मैले के कति गरेँ। मैले अपराध अपराधी तस्करीसँग यदि मिलेको भए म कहाँ के हुन्थ्यो होला, म पनि अपराधी नै हुन्थ्यो होला। तर देशको कानुन अनुसार मैले अपराध अपराधी तस्करीहरूलाई पक्रिँदाखेरि नियम कानुन सङ्गत एउटा पुरस्कार मैले लिएको छु। मैले विभिन्न मिडियामा पनि भनेको छु, म अहिले पनि भन्छु। र तर म यो सम्बन्धित निकायहरूलाई तपाईँहरूको सबै त्यो इन्स्टिट्युसनल मेमोरीमा छ।
प्लिज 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 रमेश खरेलले अपराध अपराधी तस्करीलाई पक्रेर के के पुरस्कार पायो, कहाँ कहाँ के के पुरस्कार पायो बताइदिनको लागि अनुरोध गर्दछु। फेरि तपाईँहरूलाई एउटा जानकारी पनि गराउँछु, म त यस्तो पुलिस अफिसर 9वटा जिल्लाको कमान्डर भएको मान्छे, 9वटा जिल्लामा अपराध अपराधी तस्करीसँग भिडेको मान्छे, त्यो 9वटै जिल्लाहरूको सबै त्यहाँका त्यो बेलाको भन्सारको राजस्व अनुसन्धानसँग सबै निकायसँग इन्फर्मेसन लिएर आम नागरिकलाई सुसूचित गराइदिनुहोस् भन्न पनि अनुरोध गर्दछु। र अन्तमा 8:30 बजे एन्टी करप्सन नेटवर्क तपाईहरूलाई फेरि आज यो विद्युत प्राधिकरणमा भएको भ्रष्टाचार के के बेमानी भयो, विद्युत प्राधिकरणको उद्योगीहरूसँग के कस्तो भित्र हिडन इन्ट्रेस्ट थियो र अहिले 5 वर्ष हदम्यादको बारेमा हामीले सविस्तार हजुरहरूलाई जानकारी गराउँछौँ। र यही भन्छु अन्तमा, प्लिज धारणा बनाउँदाखेरि अध्ययन गरेर, तपाईँ मानिस हो, अन्धभक्त हुनु पर्दैन, कसैको पनि अन्धभक्त नहुनुहोस्। तपाईँ आफ्नो धारणा अध्ययन गरेर चाहिँ पढेर बुझेर बनाउनको लागि पनि अनुरोध गर्दछु। र कमिटमेन्ट एन्टी करप्सन नेटवर्क कसैको कसैको पूर्वाग्रहले काम गर्दैन। एन्टी करप्सन नेटवर्कले कसैलाई पनि छोड्दैन। यो देशको सबभन्दा ठुलो क्यान्सर भनेकै भ्रष्टाचार हो। जबसम्म हामीले यो भ्रष्टाचारलाई हामीले नियन्त्रण गर्न सक्दैनौँ अथवा मिटिगेट गर्न सकिँदैनौँ, न्यूनीकरण गर्न सक्दैनौँ, यो देश उँभो लाग्नेवाला छैन। सचेत हुनुहोस्, सजग हुनुहोस्, आफ्नो धारणा बनाउनु अगाडि एउटा चाहिँ अध्ययन गरेर बनाउनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। 8:30 बजे स्पेस ओकेमा जनता जनार्दन कार्यक्रम हेर्न नभुल्नुहोला। धन्यवाद।
जुन अहिलेका प्रधानमन्त्रीले चाहिँ सर्वसाधारणको आवाजलाई चाहिँ उठाउनु भएन, तर व्यापारीको पक्ष पोषण गर्नुभयो।
हो हो, एक्ज्याक्टली हो। सर्वसाधारणको चाहिएन उनलाई, व्यापारी चाहियो। किन? व्यापारीले पैसा दिन्छ, व्यापारीले पैसा दिन्छ, चन्दा दिन्छ, उहाँको पार्टीको कार्यकर्ता हो होइन। अब जनता कार्यकर्ता हुँदाखेरि माग्न आउँछन्, नेताजी मलाई बिजुली दिनु पर्यो, मलाई पानी दिनु पर्यो भन्लान्। तिनले के भन्छन्? तिनले त पैसा दिन्छन्, डोनेसन सुरु दिन्छन्।
तर लिखित रूपमा किन दिन सक्नु भएन अहिलेका केपी शर्मा ओलीजीले?
र तपाईँलाई म अर्को कुरा के भन्छु भने यो लाइन काट्ने कुरो चाहिँ गलत कुरा हो, गलत कुरा हो। जनताको पनि लाइन काट्नु हुँदैन र इन्डस्ट्रीको पनि लाइन काट्नु हुँदैन। हामीलाई इन्डस्ट्री चाहिएको छ, हामीले इन्डस्ट्री बचाउनु छ। यसै पनि हाम्रा इन्डस्ट्रीहरू यसै पनि सिक टाइपका छन्।
तर सरकारलाई दिनुपर्ने कर बक्यौता रकम त तिर्नुपर्छ होला नि।
एकछिन म यसलाई कम्प्लिट गरौँ होइन। त्यसैले लाइन काट्ने कुरो पहिलो त सिद्धान्त त गलत हो। अब मान्छेलाई भ्रम छ, लाइन नकाटे पैसा कसरी उठ्छ त भन्दा पैसा उठ्ने थुप्रै उपायहरू छन्। जस्तै तपाईँले हाम्रो घरको लाइन काट्छ होइन विद्युत प्राधिकरणले, हामी नगरपालिकामा जानु पर्यो, के के गर्न जानुपर्छ, सिडिओ अफिस जानुपर्छ, त्यो प्रत्येक ठाउँमा रोके भइगयो नि होइन।
काट्छ,
तिम्रो विद्युतको पैसा क्लियर भएको छैन, पानीको क्लियर भएको छैन, फोनको लाइनको क्लियर भएर रहन्छ, त्यो क्लियर गरेर आउनुहोस् अनि मात्रै तपाईँले सुविधा पाउँछ भन्दाखेरि प्रत्येक घरले त्यो नगरिकन त सुख पाएन नि होइन।
पाएन,
एउटा कुरा उद्योगको त झन् के हुन्छ भने जस्तै सिमेन्ट उद्योगले दिएन, तपाईँले बोरै पछि भ्याट तिर्नु पर्यो होइन, भ्याट अफिसले आएर हेर्छ, हो त्यो हेर्ने बेलामै तिमीले बिजुलीको पैसा तिरेको छैन, तिम्रो त जाँदैन त मार्केटमा भनेर भनेपछि मार्केटमा आउँछ, उसको सामान्य मार्केटमा आउँदैन नि।
आउँदैन।
त्यसैले तपाईँले बिजुली काट्ने तरिका चाहिँ यो क्रुल ब्रुटल तरिका हो। राज्यले शक्ति देखाएर जनतामाथि, त्यसका कन्ज्युमरहरूमाथि शक्ति देखाएको हो। डेमोक्रेसीमा राज्यले शक्ति देखाउने होइन, राज्यले त नेगोसिएसन गर्ने हो, फेसिलिटेट गर्ने हो। त्यसैले हाम्रो लोकतान्त्रिक चरित्र भएन त्यो भन्ने मेरो पहिलो कुरो हो। दोस्रो कुरो के हो भने अब उद्योगहरूले पेनाल्टी सहित 24, 25, 47 अर्बको कुरो सुनेको छु मैले। मेरो आग्रह के हो भने अहिले 22 त्यो घटेर 22 अर्ब भनेको छ होइन।
अहिले त 22 अर्बको कुरा आइरहेछ विवाद त। हजुर,
त्यो 22 अर्ब चाहिँ
अहिले त 22 अर्बबाट पनि 6 अर्बमा झरिसकेको छ, जुन 3 महिनाभित्र तिरिसक्नुपर्ने बक्यौता रकम।
त्यो यसरी पहिला 47 अर्ब भनिएको थियो, पछि 22 अर्ब 23 अर्बतिर आयो, अहिले 6 अर्बमा कसरी आयो?
22मा
त्यो माफ गर्ने अधिकारी चाहिँ को रहेछ? हिजो 47 अर्ब के आधारमा पुग्यो, अनि 22 अर्ब के आधारमा आयो र अहिले 6 अर्ब के आधारमा आयो?
22 अर्बको कुरा त विवादित नै छ होइन, तर 6 अर्ब चाहिँ उठाइसक्नुपर्ने चाहिँ 3 महिनाभित्र अवधि नै छुट्याइएको छ।
हो। अब तपाईँले पहिलो कुरो यसको क्ल्यारिटी पनि हुनु पर्यो। यो क्लियर नभइकन मोनोपोली, अब नेपाल विद्युत प्राधिकरणको नेपालमा मोनोपोली मार्केट हो होइन, ऊ बाहेक अर्को सर्भिस प्रोभाइडर त छैन हामीसँग, एउटा मात्रै हो।
छैन, छैन, एउटा मात्रै
त्यसैले एउटा मात्रै सर्भिस प्रोभाइडरले मोनोपोली मार्केट उसले चलाएको छ। त्यसैले उसले जति पनि जसलाई पनि जे पनि भनिदिन सक्छ। जस्तै तपाईँ हाम्रो बिजुलीको लाइन काटेपछि लाइन काट्छ, लाइन काटेपछि जोड्न जान फेरि पैसा लाग्छ, हो कि होइन? यो अर्को कम्पिटेटर भइदिए भए के हुन्थ्यो होला?
कम्प्युटर भइदिए भए न त्यो पैसा लाग्दैन थियो कि होइन?
लाग्दैन।
पहिलो कुरो। दोस्रो कुरो, नेपाल विद्युत प्राधिकरणले भारतलाई चान्चुन 7 रुपियाँमा बिजुली बेच्छ इन्कम ट्याक्स कटाउँदाखेरि, होइन? बङ्गलादेशलाई 6.5 रुपियाँको दरमा चान्चुनमा एग्रिमेन्ट भएको छ भन्ने सुनिन्छ, होइन? 10,000 मेगावाट बिजुली निकाल्ने र त्यो बेच्ने भन्दाखेरि 7 रुपियाँमा भारतलाई बेच्ने, 6 रुपियाँमा बङ्गलादेशलाई बेच्ने, अनि नेपालीलाई 12 रुपियाँ चाहिँ किन नि?
हजुर।
यो उत्तर विद्युत प्राधिकरणले दिनु पर्दैन, यो उत्तर सरकारले दिनु पर्दैन। जनताको लागि काम गर्ने मान्छे जनताको कुरा पनि त सुन्नु पर्यो नि, जनताको हित पनि त हेर्नु पर्यो नि, होइन? मोनोपोली मार्केट उसलाई अरूलाई आउन नदिने, मोनोपोली मार्केट ऊ चलाउने, अनिखेरि विदेशीलाई सस्तो बेच्ने, नेपाली जनतालाई महँगोमा किन झन्डै दुई गुणा किन किन दुई गुणा गरेको नेपालीलाई?
किन?
त्यही 6.5 रुपियाँ जो बङ्गलादेशलाई बेच्न प्रस्ताव गरेको छ साथीहरूले, त्यो चाहिँ नेपालीलाई दिने हो भने नेपालीको भान्सामा त तपाईँको ग्यास रिप्लेस हुन्थ्यो नि त, होइन?
हजुर हुन्थ्यो।
त्यसैले विद्युत प्राधिकरण र नेपाल सरकारले जनतालाई, नेपाली जनतालाई भेडा बाख्रा जसरी यिनलाई जे गरे पनि हुन्छ अत्याचार भनेर 12 रुपियाँ लगाउने, विदेशीलाई गुलामी गर्नलाई अनि 6 रुपियाँमा बेच्ने सरकार कसको हो?
यो खास विद्युत प्राधिकरण र सरकारको लडाइँ कसरी हेर्नुहुन्छ?
होइन, यो त देखिएको यो एउटै त हुन् नि, विद्युत प्राधिकरण सरकार त हो, एउटै सरकार त हो।
यो एउटै दुईवटै एउटै हुन्, मिलिजुली गरेका हुन्।
अनि कुलमानजी भने
अहिले यिनी बाहिर चाहिँ देखिने यिनी हल्ला चाहिँ भित्र बाहिर देखाउने देखावटी मात्रै हो।
एक्ज्याक्टली, किनकि कुलमानजी भने कर्मचारी त हो, नेपाल विद्युत प्राधिकरण नेपाल सरकारको होइन, उसले अरूलाई त दिँदैन, नेपाल सरकारको निर्णय अनुसार विद्युत प्राधिकरण चल्छ, ऊ नेपाल सरकारको कर्मचारी हो। त्यसैले यो देखाउनलाई अब कुलमानजी नेकपा माओवादीको कार्यकर्ता हुनुभयो, निकट मानिन्छन् उनी, त्यहाँ अब चन्दादाता नै हुन्, त्यही भएर उनी विद्युत प्राधिकरणको जीएम हुन पाए, नभए त्यहाँका कर्मचारी हुन्।
माओवादीको निकट मानिन्छ उहाँलाई। जुन माओवादीकै सरकार हुँदाखेरि चाहिँ उनी विद्युत प्राधिकरणमा चाहिँ निर्देशक भएर आएदेखि नै अब उज्यालोका पिता भनेर नामै चर्चा कमाए गराए।
त्यसैले एक्ज्याक्टली उनीहरूले प्रचार गराए, होइन, प्रचार गराए। यसको पनि एउटा भ्रम छ, यसमा पनि म यसमा पनि कुरा गर्छु, मलाई कुलमानजीसँग लिनु दिनु केही पनि छैन। यसमा एउटा भ्रम के छ भने 17-18 2 वर्ष चान्चुन जो नेपाल अन्धकारमा बस्यो, त्यो कुलमानजी पनि निर्देशक हुनुहुन्थ्यो त्यतिखेर, विद्युत प्राधिकरणमै निर्देशक हुनुहुन्थ्यो। उहाँहरूले सल्लाह गरेरै भएको जति बिजुली उता खोलाबाट बिजुली थप बिजुली आइसकेका थिएन, बिजुली जति कसलाई दिनुभयो? उद्योगहरूलाई दिनुभयो, सल्लाह गरेर दिनुभएको सबैले। निर्देशकहरूको मिटिङ बस्यो, सरकारसँग उहाँहरू बस्नुभयो र डेडिकेटेड लाइन भनेर एउटा शब्द कोइन गर्नुभयो उहाँहरूले।
हजुर
के को निम्ति डेडिकेसन भन्दा त्यो उद्योगको निम्ति। अनि बिजुली जति जम्मै त्यो उद्योगहरूमा पठाइदिएपछि आम नेपाली अन्धकारमा हुँदैनन्।
युद्धको निम्ति अन्धकारमा हुन्छ।
अनि उनी नै माओवादीको सरकारको पालामा सम्भवतः जनार्दनजीले उहाँलाई ल्याउनु भएको हो, होइन?
जनार्दन शर्मा ऊर्जा मन्त्री हुनुहुन्थ्यो,
ऊर्जा मन्त्री जनार्दनजी हुँदाखेरि त्यो आयो। उहाँ आइसकेपछि आफ्नै कार्यकर्तालाई पिकअप गरेर उहाँले लिएर आउनुभयो। त्यतिखेर 2 वर्षको जुन ग्याप थियो त्यतिखेर अलिकति बिजुली उत्पादन भइसकेको थियो।
भइसकेको थियो,
बिजुली उत्पादन, बिजुली चाहिँ हेर्नुहोस् टर्बाइन घुमेपछि त्यो कसै न कतै जानै पर्छ, नभए त्यो खेर जान्छ, त्यो स्टोर गर्न सकिँदैन, बिजुली स्टोर गर्न सकिँदैन, यो खेरै जाने हो।
जान्छ सकिँदैन,
जब बिजुली उत्पादन भयो उद्योगीहरूले के भने अब हामीलाई डेडिकेटेड लाइन चाहिँदैन, किनकि डेडिकेटेड लाइन महँगो भनेको थियो, साथीहरूले महँगो भनेको थियो, त्यो डेडिकेटेड लाइन चाहिँदैन, हामीलाई नर्मल बिजुली हुन्छ भनेपछि त्यो बिजुली कि त खेर फाल्नु पर्यो कि त जनतालाई दिनु पर्यो।
महँगो बनाएको थियो, दिनु पर्यो।
हिरो बाई मिस्टेक भन्छौँ हामी यसलाई, हिरो बाई मिस्टेक। बिजुली आइसकेपछि बिजुली जब ट्रान्समिसन लाइनमा बिजुली थपिसकेपछि उहाँ आइपुग्नुभयो, फलस्वरूप बिजुली उता उद्योगीहरूले बिजुली लिन मानेनन्, हामी 25 रुपियाँ 30 रुपियाँ युनिटको तिर्दैनौँ भने
जुन विद्युत पछि चाहिँ अब विद्युतीहरूको जुन पावर हाउस उत्पादन हुँदै गर्दाखेरि अगाडि बढ्दै गर्दा विद्युतको आपूर्ति बढ्दै गर्दाखेरि चाहिँ यता जुन विद्युतको चाहिँ जुन जुन लोड सेडिङ अन्त्य भएको थियो, जुन उता जुन उद्योगीहरूले लिएको जुन डेडिकेटेड लाइन त्यतिखेर चाहिँ उनले पनि काट्नु पर्यो भनेर त निवेदन दिएको भन्ने कुरा त उनले पनि गरिरहेछन् नि।
हो हो। अब यहाँ समस्या के हो भने उहाँहरूले पैसा खाएर उद्योगीहरू नेपालमा उद्योग मर्न लाग्यो, उद्योग फैलाउनु पर्छ भनेर होइन, पैसा खाएर उद्योगीले। अब यहाँ हेर्नुहोस्, यो देशमा घुस नखुवाइकन के पनि हुँदैन, यहाँ ट्याक्स तिर्न पनि घुस खुवाउनुपर्छ। हामी लाजिमपाटमा ट्याक्स तिर्न गयौँ भने लौ न लाइन बस्नुपर्छ घन्टौँसम्म है, ट्याक्स तिर्नलाई पनि घुस खुवाउनु पर्ने देश हो नेपाल।
हजुर बस्नुपर्छ, लाइन बस्नुपर्छ।
कुलमानजीहरूको
यसमा विद्युत प्राधिकरणको पनि कमजोरी देख्नुहुन्छ त्यसो भए तपाईँ?
एक्ज्याक्टली सरकार, विद्युत प्राधिकरण किन भन्नु पर्यो?
गल्ती छ यसमा, हिरोजिम गर्दै गर्दा चाहिँ आफू पनि कमजोरीमा।
एकदम सरकार, नेपालको सरकार बिजनेसम्यान हो। हेर्नुहोस्, जस्तै विद्युत प्राधिकरण ऊर्जा मन्त्री भनेको ऊर्जामा कति पैसा आयो भनेर उसले पैसा हेर्ने हो।
आपूर्ति मन्त्रीले नेपाल आयल निगमबाट कति पैसा आयो दिनका दिन भनेर हेर्ने हो, रक्षा मन्त्रीले सेनाले कति पैसा कमायो भनेर हेर्ने हो, ठेक्कापट्टामा कति भयो भनेर।
हजुर हजुर।
त्यसैले नेपालका मन्त्रीहरू भने त सिइओ हुन्, कर्पोरेट हुन् यिनीहरू।
तर कुलमान घिसिङलाई त यदि ती उद्योगीहरूलाई सिधै लाइन जोडिएन भने तपाईँको बारेमा पनि सोध्छु भनेर कुरा पनि गर्नुभयो नि केपी शर्मा ओलीले त। ती जुन 3 महिना कतिले जनमानसमा चाहिँ के परेको छ भन्दाखेरि जुन 3 महिनाको अवधि छुट्याएको छ, 3 महिनाभित्र चाहिँ कुलमानलाई किक आउट गर्नको लागि मात्र राखिएको भन्ने कुरा आइरहन्छ।
म तपाईँलाई अर्को कुरो पनि भन्छु, ल 24 अर्ब 6 अर्ब कति बाँकी छ होइन, त्यो उठायो, नेपाली जनताले के पाउँछन्? त्यो पैसा कसको? कुलमानजीको हो कि प्रधानमन्त्री केपीजीको हो कि अथवा अहिलेको दीपक के खड्का होइन, ऊर्जा मन्त्री को छ अहिले हो, उनको कसको हो त्यो? त्यो पैसा कसको हो? त्यो त आम नागरिकको पैसा हो नि।
आम नागरिकको
त्यसो भए एउटा काम गरौँ न त, ल जनताको तपाईँलाई खुब माया छ होइन, त्यो 24 अर्ब ती व्यापारीसँग उठाउँ, त्यो उसले कमिटमेन्ट गरेको पैसा उठ्नै पर्छ, त्यो लिनै पर्छ हामीले। त्यो उठेको पैसा चाहिँ त्यसका कन्ज्युमरहरू लगभग 40 लाख कन्ज्युमर छन् नेपाल विद्युत प्राधिकरणका, ती 40 लाख मान्छेलाई दामासाहीले त्यो 26 अर्ब डिभाइड गरौँ न त कति हुन्छ ल, 10-10 हजार पर्ला, 20-20 हजार पर्ला, दसैँमा हामीलाई एउटा खसी आउँछ, किनकि हामीले पाएको त केही छैन नि त, पाएको त केही छैन नि।
छैन, छैन,
नेपाल आयल निगमले नाफा गर्छ, त्यो सम्पत्ति त जनताको हो नि त, त्यो कसैको निजी सम्पत्ति, प्राली कम्पनी होइन नि, होइन, सरकारी हो। सरकारी भने हाम्रो हो, आम नागरिकको हो।
हो,
घाटा पर्दाखेरि हामीले पैसा तिरेका छौँ, अनि नाफा चाहिँ हामीले खान नपाउने। घाटा पर्दा त्यसका कन्ज्युमरले खर्च गरेपछि नाफा पनि त खान पाउनुपर्छ, कि हामी हकदार होइन? त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के छ भने हामीले फेयर कुरा गरौँ न साथी, होइन? अब कुलमानजीको विषयमा व्यक्तिगत रूपमा के छ र? केही लिनु दिनु छैन।
छैन।
उहाँ सरकारी कर्मचारी हो, काम गरिरहनु भएको छ, निर्देशक हो, तलब खानु भएको छ, होइन? उहाँ बिजुली कम्पनीकै हाकिम हो, बिजुली दिने उहाँको कर्तव्य हो। त्यो कर्तव्य पढाउने शिक्षकले के गर्छ त? पढाउने शिक्षक हायर भएपछि नपढाएर सुख पाउँछ त उसले?
त्यो त पढाउनु पर्यो, आफ्नो कर्तव्य त पालना पुरा त गर्नु।
ऊ त्यसैको निम्ति हायर भएको छ। यहाँ एडिसनल thanks दिनुपर्ने कुरो के छ र? तर जहाँसम्म तपाईँको अहिले कुलमानजीको विषयमा विवाद छ होइन, उसले भ्रष्टाचार गर्यो, उसले के गर्यो भन्ने इस्युजहरू पनि आइराखेका छन्।
जुन अहिले त कुलमानलाई जुन उजुरी अहिले त रमेश खरेलजीले चाहिँ उजुरी पनि हालिसक्नु भएको छ, कुलमानको पनि सम्पत्ति छानबिन हुनुपर्छ भन्ने कुराहरू, र उता फेरि रमेश खरेलले नै अर्का एक व्यक्ति सामाजिक अभियन्ता जुन युवराज सफलले पनि मुद्दा हालिसक्नु भएको छ। यो खास हो के कोहीबाट परिचालित भएर हो कि के हो, यो कसरी हेर्नुहुन्छ?
त तपाईँलाई म एउटा कुरा भनौँ, यहाँ एउटा मान्छे पनि सरकारी कर्मचारी एउटा पनि चोखो छैन,
हजुर, चोखो छैन कोही पनि,
सिङ्गल म्यान चोखो छैन यहाँ। त्यसले तपाईँ
चोखो छैन भन्दै गर्दाखेरि रमेश खरेल पनि एउटा जुन नेपाल प्रहरीबाट चाहिँ अवकाश लिएका व्यक्ति हुन्, जुन आइजिपीको दावेदार गर्दाखेरि उनी चाहिँ राजीनामा दिन पुगेका हुन् डिआइजीबाटै।
हो एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
के त अब त्यो उनले जुन उजुरी दिए त्यो कतिको जायज कुरा?
त्यसैले मैले के भने हालुन् न बाबा, कुलमानजी पनि सरकारको तलब खाने मान्छे हो, सरकारी कर्मचारी हुन्, नेपाल विद्युत प्राधिकरणमा उनले नि इन्जोय गरेकै छन् होइन, मोटा तिखा एकदम राता गाला पारेकै छन् साथीले।
कर्मचारी गरेकै छन्
अब रमेश खरेलजी पनि होइन पुलिसको ठुलै मान्छे हुन्, उनले त आफ्नो सम्पत्ति नै 50 करोड छ भनेर भने सुनिन्छ, भनिसकेका छन् होइन।
भनिसक्नुभयो, श्रीमतीको सुराकी लगाएर 20 लाख त मैले खाएकै हुँ भनिसक्नुभयो।
अब उहाँले जति भने पनि युवराजजीलाई म, युवराज सफलजीलाई म धन्यवाद दिन्छु, सबैको छानबिन होस् न। यहाँ को कसले जनताको हित गरेको छ? कुलमानजीले गर्नुभएको छ र रमेश खरेलले गरेको छ र? गर्नकै लागि जागिर खाएको हो
तर जनमानसमा त कुलमानजीले त जनताको जुन अँध्यारो 18-19 घन्टासम्म चाहिँ अँध्यारोमा बसेका ती जनतालाई उज्यालोमा ल्याउनु भयो भन्ने कुरा छ।
होइन। हेर्नुहोस्, यहाँ त अब एउटा कमेडियन जोडीले रातारात भगवान बनाए साथीहरूले, हो कि होइन?
हजुर
कमेडियन जोडीलाई यहाँ अरू थुप्रै भगवान हुन्छन्, रातारात भगवान हुने देश हो यो है।
हजुर,
अनि भगवान बनाउने बनाउने हुँदैन, अनि फेरि त्यसलाई गाली गर्न थाल्ने देश यही हो, यो मान्छे यस्तै हुन्। त्यसैले कसले के भन्छ भन्नेसँग त मतलब भएन, सब सरकारी जागिरे हुन्, त्यो चाहे त कुलमान हुन् चाहे के हुन्, आफ्नो कर्मचारीले आफ्नो दायित्व पुरा गर्नुपर्छ। सेनाले सेक्युरिटी नगरे के गर्छ त? सेक्युरिटी गर भनेर के उसलाई अब जुजुकार गर्नु पर्यो हामीले? ऊ त्यसैको लागि हो गएको, पुलिस सेक्युरिटीको लागि गएको होइन।
त्यसैको लागि
न्यायाधीशले मुद्दा छिन्नै पर्यो नि, छिनेन भन्ने आपत न हो, छिन्यो त छिन्नु पर्यो त उसले त, उसको कामै त्यही हो।
छिन्नु पर्यो
सरकारले, हामीले स्टेटले तलब खुवाएको मान्छे हो होइन।
हो।
त्यसैले म खुसी एउटा मानेमा के छु भने कुलमानजीको पनि सम्पत्ति छानबिन होस्, उनको पनि असाध्यै धेरै सम्पत्ति जोडेका छन् भन्ने विभिन्न स्रोतबाट आइराखेको छ कुरो।
रमेश खरेलजीले त
रमेश खरेलजी त आफैले 50 करोड छ मेरो भन्नुभयो उहाँले, होइन?
उहाँले भन्नुभयो
अब 50 करोड उहाँको बाले छोडिदिया भए त ठिकै हो, नत्र भने चाहे कुलमानजी होस् चाहे रमेश खरेल होस्, उहाँको मासिक आम्दानीले उहाँहरूलाई भात खान पनि पुग्दैन। यो लेखेर राख्नुहोस्। सचिवको तलब नेपालमा जम्मा 60,000 70,000 हो। काठमाडौँमा एक आना जग्गाको, अहिले तपाईँ हामी यहाँ जहाँ बसिरहेका छौँ, एक आना जग्गाको 80 लाख पर्छ। यिनको जिन्दगीभरिको, चाहे कुलमान होस् चाहे रमेश खरेल होस्, जिन्दगीभरिको कमाइले काठमाडौँमा एक आना जग्गा किन्न सक्दैनन् यी कसैले पनि।
सक्दैनन्, सक्दैनन्,
फेयर कमाइले कसरी सक्छन्? 70,000ले कसरी सक्छन्? यिनका श्रीमती छन्, यिनका छोराछोरी छन्, यिनका बाआमा छन्, अधिकांश यिनका श्रीमतीहरू हाउसवाइफ छन्। Can you imagine? अनि 70,000ले डेरा भाडा तिर्नु पर्यो। यी अधिकांश बाहिरका हुन्, काठमाडौँका होइनन्, बाहिरबाट आएका मान्छे हुन्। यहाँ डेरा लिनु पर्यो, पर्यो कि परेन?
पर्यो, खानु पर्यो, हिँड्नु पर्यो।
अनि खानु पर्यो, हिँड्नु पर्यो। त्यो 70,000 त अहिले हो, जतिखेर यिनीहरू थिए त्यतिखेर त यिनका तलब कति थियो? 15-20 हजार 25,000, यही होइन? डेरा भाडा तिर्नु पर्यो, छोराछोरी पढाउनु पर्यो, श्रीमतीलाई घुमाउनु पर्यो।
जुन तपाईँले भनेअनुसार जुन सबै चाहिँ जति छन् यी सरकारीदेखि र गैर सरकारी सबै चाहिँ त्यो भ्रष्टाचारमै मुछेका छन्। अबको विकल्प के त?
एक्ज्याक्टली। अब यी सबैको छानबिन होस्, यी आफै मर्छन् हेर्नुहोस्, उनले उनलाई छान्ने, उनले उनलाई, किनकि सबैको पोलापोल अहिले
त्यही हुन्छ भनेर जुन सरकार नै ढल्यो नि त। जुन प्रचण्ड सरकारले छानबिन गर्दै गर्दा त सरकार नै चेन्ज गरेर केपी देउवाको सरकार मिल्यो। भ्रष्टाचारीलाई बचाउनको लागि सत्ता समीकरण भयो भन्ने त आरोपै लाग्यो।
होइन। उहाँ पनि प्रचण्डजी पनि भ्रष्टाचारी हो, भ्रष्टाचारको संरक्षक हो उहाँ पनि, उहाँ पनि होइन।
उहाँ पनि, तर उहाँले त क्यान्टोनमेन्ट घोटालाको विषयमा त मलाई पक्राउ गर हाल, यदि म दोषी नै छु भने चाहिँ भनिरहनु भएको छ नि।
अब हालेर सके पो हाल्नु उनलाई त
सक्दैन, छुनै सक्दैन।
छुनै सक्दैन नि, कसले छुन सक्ने?
प्रचण्डलाई सुन
थर्र काम छ यहाँको प्रशासन प्रचण्ड भनेपछि। अहिले तपाईँ प्रचण्डजी 62 सालदेखि नेपालको मेन स्ट्रिममा आउनुभयो, कसैले छुन सकेको छ?
छैन।
उनकै वरिपरि त घुमेको छ। हिजो अस्ति दायाँ र बायाँ गरेर कानुन बस गराएकै हो केपी र देउवालाई,
केपी देउवा त नाचनु भयो 32 सिटले
अनि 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 नचाएकै हो उनले। कसैले सक्छ? दुर्गा प्रसादलाई कसैले सुन्छ? व्यक्ति उहाँ त उप प्रधानमन्त्री भइसकेका मान्छे भनौँ न प्रचण्डजी त सशस्त्र द्वन्द्व गरेर 17,000 मान्छे मारेर आएको मान्छे, उहाँको विषयमा ल अलगै भयो। उनकै पार्टीका मान्छे हुन् नि त दुर्गा प्रसाई, उनकै पार्टीका हुन्, पछि एमाले भए, अहिले राजाका हुँदैछन् क्यारे सुनिन्छ, यसो सुन सक्छ कसैले?
राजाका।
त्यसैले यो देश त यही हो, तपाईँको इम्प्युनिटी भनेकै यही हो, दण्डहीन।
तर प्रचण्ड सरकारले त काम त गर्न खोजेको हो नि, जनताको विषयमा जनताको आवाजहरू त उठाएको हो नि त।
जस्तै भन्नुहोस् त मलाई दुईटा
जुन भ्रष्टाचारको फाइलहरू खोलेर चाहिँ हाल्ने काम त गरेको नि,
फाइल खोलेर के गर्नुहुन्छ? त्यो बन्द गर्न सदाको लागि बन्द गरिदिनु भयो, विनोदजीलाई समाउनु भयो उहाँले, के फाइदा भयो?
त्यो त अदालतले छोडिदियो उताबाट।
विनोदको अर्को अनि अदालतमा को छ त? अदालतमा को छ? तपाईँ माखे साङ्लो जेरी जस्तो हो नि त, अदालतमा उहाँकै मान्छे छन् नि, होइन? अर्को कसैलाई समाउनु भयो के? एउटा पत्रकारलाई लगेर दुई चार दिन त थुनिदिनु भयो, केही हात लाग्यो केही?
कैलाशी लागेन
विनोदजीको भाइ समाउनु भयो, हात लाग्यो केही? अनि छुनुभयो कसैलाई? सक्नुभयो? यत्रा सुनकाण्ड उहाँका अगाडिबाट सुन होइन, क्विन्टलका क्विन्टल सुन गए, गर्न सक्नुभयो कसैलाई केही? उहाँको आफ्नै होइन सभामुख, पूर्व सभामुख पर्नुभयो, गर्न सक्नुभयो केही?
पूर्व सभामुख।
उहाँकै मान्छे अदालतमा छन्, उहाँकै मान्छे, उहाँ पुलिसको लिडर उहाँकै मान्छे, सबैतिर त आफै कमान्डर छ, तर गर्न त केही सक्नु भएन नि। के गर्नुभयो उहाँले? भ्रष्टाचारको फाइल खोल्ने भन्दै मान्छेलाई सफाइ दिँदै गर्नुभयो।
तर बेचैन झालाई पक्राउ गर्दा चाहिँ सरकार ढल्यो, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त?
मलाई त्यस्तो लाग्दैन, बेचन झाको कारणले सरकार ढलेको जस्तो मलाई लाग्दैन।
अहिले त उनले चाहिँ बयान दिन पनि मानिरहेको छैनन्, कहिले टाउको दुख्यो भन्छन्, कहिले आँखा दुख्यो, त्यस्तै त्यस्तै सबै बिताइरहेछन्।
हो, मलाई तपाईँ बेचन झा त एउटा एउटा अब अपराधसँग उनको लिङ्क छ भन्ने कुरो आएको छ। यस्ता अपराधीहरू देशमा थुप्रै छन्।
पैसा लेनदेनको काम उनले चाहिँ मुख्य भूमिका खेल्थे भन्ने हल्ला चाहिँ सुनिरहेछ।
हो, मिडिएटरको रूपमा उनी आएका थिए भन्ने कुरो छ। उनलाई त्यो चित्त पनि बुझेको छैन। उनी समातिएकोमा अपराधीले चाहिँ जस्तै एउटा हत्यारालाई मैले हत्या गरेको भनेपछि उसले एक्सेप्ट पनि गर्छ कहिले कहिले त। बेचन झालाई चित्त पनि बुझाएको छैन, अर्काले लगाए मैले गरेँ म मात्रै परेँ भन्ने छ उनलाई अहिले, होइन। तर सरकार ढल्या चाहिँ प्रचण्डजीको आफ्नै मुखको कारणले हो,
आफैले गर्दा, प्रचण्डजीले आफैले गर्दा, आफ्नै मुखले गर्दा।
आफैले गर्दा हो। प्रचण्डजीको सरकार गएको र तपाईँको शेख हसिनाको सरकार गएको आफ्नै मुखले हो, अहमले गएको हो यो।
ठिक छ, हुन्छ सर। उसो त हामी अन्तिममा छौँ। अबको विकल्प के त? सडकदेखि सदनसम्म आवाज उठिरहेछ, भ्रष्टाचार लखट्नुपर्छ। अब के त, अब लखट्नुपर्ने अवस्था आयो कि सुध्रिनुपर्ने अवस्था आएको?
होइन, भ्रष्टाचार लखट्नुपर्छ, तर भ्रष्टाचारीलाई लखेट्नलाई चरित्रवान मान्छेले मात्रै लखेट्न सक्छ, अर्को भ्रष्टाचारीले सक्दैन।
सक्दैन। जति पनि आएका छन् त्यही भ्रष्टाचारीहरूकै छाया क्षेत्रमा बसेकाहरू।
एक्ज्याक्टली कुनै न कुनै रूपमा लुटेर खान पल्केकाहरू, गरेर खान होइन, लुटपाटमा संलग्न भएका मानिसहरूले एकले अर्कालाई भ्रष्टाचारी देख्छ, किनकि सबै मिलेर खाएका छन्। उसले उसलाई भन्यो, उसले उसलाई भन्यो, उसले उसलाई भन्यो, उसले उसलाई भन्यो, यो गोलमेज जस्तो सबै भ्रष्टहरूको देश हो यो। चाहे त्यो सडकमा आएको भ्रष्ट होस्, चाहे त्यो आज सिंहासनमा शासनमा बसेको भ्रष्ट होस्, यहाँ तपाईँ कर्मचारी, एउटा कर्मचारी अछुतो छैन।
हजुर
तपाईँ हेर्दै जाँदाखेरि यहाँ पिउनले बङ्गला बनाएको छ, ड्राइभरको बङ्गला छ काठमाडौँमा, कहाँबाट आउँछ त्यो पैसा?
हुन्छ सर,
नेताको त्यही छ, व्यापारी त्यस्तै छन्, जनताले सुविधा पाएका छैनन्।
पाएको छैन।
दिन दुई गुणा रात चौगुना महँगीले ढाड सेकेको छ, जनतालाई काहीँ छैन सुविधा। भनेपछि यो त हेर्नुहोस्, तिनवटा पाँच किसिमका मान्छे नेपालका शत्रु हुन्। पाँच किसिमका मान्छे नेपालका शत्रु तपाईँलाई म भन्छु।
कुन कुन
एउटा पोलिटिसियन, उच्च तहको राजनीति गर्ने मान्छे नेपालका समस्या हुन्, नेपाली जनताका शत्रु हुन्। अर्को ब्युरोक्रेसी, अर्को सिभिल सोसाइटी। सिभिल सोसाइटी जो जो भनेर कराउँदै हिँड्छन् मान्छे, ती कुनै न कुनै दलबाट हन्डी खान्छन् सिभिल सोसाइटी, होइन। Big media house, big media house सेटिङमा संलग्न छ हाम्रो मिडिया। तपाईँ पो म कहाँ आउनुभयो त? तर बिग मिडिया म कहाँ आउँदैन नि। किन आउँदैन? म क्रिटिसिजम गर्छु, त्यसैले म कहाँ आउँदैन। किन? उसको सेटिङ छ बिग मिडिया हाउस। यसरी हामीले पाँच किसिमका मान्छेहरू, businessman, bureaucracy, politician, media house, यी पाँच किसिमका मान्छे चाहिँ नेपाली जनताका विकास विरोधी हुन्, नेपाली जनताका शत्रु हुन्, शत्रु हुन्।
नेपाली जनताका शत्रु हुन्।
यी शत्रुलाई जबसम्म यसलाई फाल्नको लागि चरित्रवान मान्छे, नैतिकवान मान्छे, क्षमतावाला मान्छे, जोसँग फिलोसफी होस्, चिन्तन प्रणाली होस्, त्यस्ता मान्छेले यसलाई रिप्लेस गर्ने हो। र एउटा भ्रष्टाचारले अर्को भ्रष्टाचारीको कुरो गरेर भ्रष्टाचार नियन्त्रण हुँदैन।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद, नमस्कार।